सचिनलाई देखेपछि जन्म दिने आमा झम्टी झम्टी रोइन्। जन्म दिने आमासँग बस्ने भए सचिन। सचिनको पैसा देखेर आइस भन्नेलाई आमाले दिइन् कडा जवाब। सचिनको बुबाले लामो समयदेखि होटलमा पैसा नतिरेको खुलियो। पत्रकारसँग पर्यो लफडा, सम्हाल्नै गाह्रो भयो। कोसँग बस्लान् सचिन? पुरा भिडियो हेर्नुहोला। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामीलाई अन्तिमसम्म हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला। हाम्रो आवाज टिभी युट्युब च्यानल सदैव तपाईको लागि। हामी पछिल्लो क्रममा सचिन परियारको फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गर्दै आइरहेका छौँ। पछिल्लो क्रममा सचिन परियारलाई जन्म दिने आमा सचिन परिवारसँग भेट भइसकेपछि उनका बाबु तेजेन्द्र परियारले आक्रोश पोखेका छन् र यसैको फलोअप रिपोर्ट तपाईलाई हामी प्रस्तुत गर्दै आइरहेका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। केही समय अगाडिबाट निकै नै भाइरल बनेका सचिन परियारका बुबा तेजेन्द्र परियार विवादमा तानिएका छन्। सचिन परियारकी आमा घरमा हुँदा हुँदै पनि तेजेन्द्र परियारले अर्की श्रीमती ल्याएका रहेछन्। सचिन परियार भाइरल हुँदै गर्दा सचिन परियारकी आमा छोराको न्यास्रो लाग्यो, भेट्न पाउनुपर्छ भनेर मिडियामा आएपछि विवादले झन चर्को मोड लिएको छ। तेजेन्द्र परियार विवादमा आइरहँदा तेजेन्द्र परियारको दोस्रो श्रीमती मिडियामा आएकी छन्। एक बच्चासहित घरबाट काठमाडौँ भेट्न आएको तेजेन्द्र परियारकी श्रीमतीले घरमा भित्रको आन्तरिक विवाद बाहिर ल्याएकी छिन्। दुईजना श्रीमती हुँदाहुँदै पनि फेरि तेजेन्द्र परियारले अर्की श्रीमती ल्याउने हल्ला पनि खुलियाम बोलेका बेला एकपछि अर्को गोप्य कुरा बाहिरिन थालेको छ। काठमाडौँको होटलमा बसेका परियारकी श्रीमती घरबाट आएपछि तेजेन्द्र परियार यति बेला घर नआएको र राति अबेरसम्म पनि घर नआउनेसम्मका कुरा बाहिर आएका छन्। श्रीमती माथिको कुरालाई खण्डन गर्दै प्रश्न तेर्साउँदै म कामको लागि बाहिर गएको हुँ भनेर उनले बचाउ गरेका छन्। श्रीमतीसँग किचकिच सहन र सकेन, बाहिर गएको हुँ, कलह सहन सक्दिन, म अर्को बिहे समेत गर्न सक्छु जस्ता ठाडो जवाब मिडियालाई दिएका छन् र सचिन परियारलाई बहुविवाहको मुद्दा लाग्न सक्ने पनि सम्भावित अनुमान धेरैले गरेका छन्। र सचिन परियारका बुबा उनी जेठी श्रीमती हुँदा हुँदै पनि कान्छी श्रीमतीलाई लिएको यो कुरा अहिले बाहिर आइसकेको छ र धेरै गोप्य कुराहरू पनि बाहिर आइरहेका छन् र तेजेन्द्र परियारको वास्तविक गोप्य कुराहरू पनि सार्वजनिक भएको छ। तेजेन्द्रको त्यो बानी बेहोरा अझै नसुध्रिएको र धेरैले आकलन गरिरहेका छन्। तेजेन्द्र नसुध्रिए बहुविवाहको मुद्दामा जेल जान सक्ने पनि धेरैले अनुमान गरेका छन्। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सचिनको आमा सचिनलाई खोज्दै मिडियामा आए लगत्तै सचिनको बुबा पनि कान्छी श्रीमती सहित मिडियामा आएका छन्। सचिनका बुबा भन्छन्, मैले कान्छी श्रीमती ल्याएकोमा मेरो गल्ती छ, मैले दुईवटी श्रीमती बिहे गरे पनि दुईवटीलाई नै सुख सँगै राख्ने हो भन्दै दुईवटीलाई नै सुख दिने भनेको। सचिनको आमा सचिनलाई खोज्दै मिडियामा आए लगत्तै सचिनको बुबा पनि कान्छी श्रीमती सहित मिडियामा आएका छन्। सचिनका बुबा भन्छन्, मैले कान्छी श्रीमती ल्याएकोमा मेरो गल्ती छ, मैले दुईवटी श्रीमती बिहे गरे पनि दुईवटीलाई नै सँगै राखेको हो, मैले दुईवटीलाई नै सुख दिने भनेको थिएँ, उसलाई के मन परेन अनि बच्चा मलाई छोडेर ऊ घरबाट निस्केर गई। पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चा कमाएका सचिन परियारको आमा पहिलो पटक मिडियामा आएकी छिन्। सचिनको बुबाले घरमा एउटी श्रीमती हुँदाहुँदै अर्की ल्याएकी हुन् भनी सचिनकी आमाले भनेकी छिन्। अहिले भने आफ्नो छोरा सचिनलाई खोज्दै सचिनको आमा मिडिया सामु आएकी छिन्। सचिन आमाको काखबाट अलग भएको 8 महिना भएको छ। छोराछोरीसँगै छुटेर बसेकी सचिनकी आमा एकाएक छोराछोरीको खोजिन् र सचिनका बुबा आमा छुट्टिनको कारण भने कपडा सिलाउन तेजेन्द्रलाई श्रीमतीले वृत्तिबाङ नजानु भनेपछि उनी आफ्नै खुसीले गएको र अर्को विवाह गरेर घरमा भएकी श्रीमतीलाई खबर नगरी अर्को बिहे गरेपछि तेजेन्द्र वृत्तिबाङमै बसे। यही कामले होला भने दिन हुँदै महिना बितेपछि पहिलो श्रीमतीले छोराछोरी आत्तिएका छन्, घर आउनुहोस् भनेर फोन गर्दा अर्को बिहे गरेर बसेको खबर पाएपछि यतिखेर तेजेन्द्र विवादमा तानिएका छन् र सचिन परियारकी आमासँग हिजो भेट भएको छ र उनी भेट भएसँगै सचिन पनि आफ्नो आमासँग बस्ने मन गरेका छन् र तेजेन्द्र परियार यतिखेर विवादमा तानेका छन्। उनले सचिनले कमाएको पैसा डान्स बारमा गएर सकेको भन्ने कुरा सार्वजनिक भएको छ। एकपछि अर्को कुराहरू सार्वजनिक भइरहेका छन् र यसको फलोअप रिपोर्ट हामी प्रस्तुत गरिरहेका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। केही समय अगाडिबाट निकै नै भाइरल बनेका सचिन परियारका बुबा तेजेन्द्र परियार।
विवादमा तानिएका छन्। सचिन परियारकी आमा घरमा हुँदा हुँदै तेजेन्द्र परियारले अर्की श्रीमती ल्याएको रहेछन्। सचिन परियार भाइरल हुँदै गर्दा सचिन परियारकी आमा छोराको न्यास्रो आएर भेट्न पाउनुपर्छ भनेर मिडियामा आएपछि झन चर्को विवादमा तानिएका छन्। तेजेन्द्र परियारका बुबा विवादमा आइरहँदा तेजेन्द्र परियारले दोस्रो श्रीमती मिडियामा आएकी छन्। एक बच्चा सहित घरबाट काठमाडौँ भेट्न आएको तेजेन्द्र परियारकी श्रीमती घरभित्रको आन्तरिक कुरा बाहिर ल्याएकी छन्। दुईजना श्रीमती हुँदाहुँदै पनि फेरि तेजेन्द्र परियारले अर्को श्रीमती ल्याउने हल्ला पनि बोलेको बेला एकपछि अर्को गोप्य कुरा बाहिरिन थालेको छ। काठमाडौँको होटलमा बसेर परिवारकी श्रीमती घरबाट आएकी तेजेन्द्र परियार बेलैमा घर नआएको र राति अबेर 3-4 बजेसम्म घर नआउनेसम्मका कुरा बाहिर ल्याएका छन्। श्रीमती माथिको कुराको खण्डन गर्दै प्रश्न तेर्साउँदै म कामको लागि बाहिर गएको हुँ भनेर मलाई घरको श्रीमतीले किचकिच सहन नसकेर बाहिर गएको हुँ, कचकच सहन सक्दिन, म अर्को बिहे समेत गर्न सक्छु जस्ता ठाडो जवाफ मिडियालाई दिएका छन्। एक अन्तर्वार्तामा भनेका छन्, म माथि नचाहिँदो कुरा गरेका छौ, हेर्नुहोस् आज सचिन परियारको जन्मदिनी आमासँग भेट्दाको पहल तपाईलाई हामी प्रस्तुत गर्दैछौ र आज सचिन परियारकी जन्मदिनी आमासँग भेट हुँदा तेजेन्द्र परियारले आफ्नो छोरा र छोरीलाई मिडियासँग कुराकानी गर्न समेत मानेका छैनन्। उनी छोरा छोरीलाई लिएर क्यामेरा समेत फुटाइदिन्छु भनेर संचारकर्मीहरूलाई यसरी थर्काएका थिए। तेजेन्द्र परियारलाई बहुविवाहको मुद्दा पनि लाग्न सक्ने धेरैले आकलन गरिरहेका छन् र हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईहरूलाई केही फलोअप रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। पछिल्लो समय के छ हजुर भनेर संसारभर चिनिएका सचिन परियारलाई जन्म दिने आमा पहिलो पटक मिडियामा आएकी छिन्। सचिनको मुस्कान र बोलीको कारण उनी सबैको मनमा बस्न सफल भएका छन्। गुल्मीको एक कुनामा लिएको आवाजलाई मिडियाको सहायताबाट बाहिर ल्याउन सफल भएका थिए। सानै उमेरदेखि शीत स्वभावको कारण सचिन अहिले धेरैको मनमुटुमा बस्न सफल भएका छन्। सचिनले अहिलेसम्म धेरै गीतहरूमा स्वर दिइसकेका छन् भने धेरै भिडियोहरूमा अभिनय पनि गरिसकेका छन्। सबैको प्यारो भएका सचिनको आमा पनि केही दिन अगाडि मिडियामा आएकी थिइन्। सचिनको आमाको भनाइका अनुसार मेरो छोरा यहाँसम्म आउन पाउँदा म धेरै नै खुसी भएको छु, सधैँभरि यसरी नै नाम राख्दै जाओस्, सधैँभरि यसरी नै प्यारो बन्दै जाओस् भनेकी छिन्। सचिनको बुबाले कान्छी श्रीमती ल्याएर आफूलाई घरबाट निकालेको भनेकी छिन्। उता बुबाले उसले छोडेर गएपछि छोराछोरीको रेखदेखको लागि खुवाई गर्नका लागि सहारा चाहिने भएकोले कान्छी श्रीमती ल्याएको बताएका छन्। उनी भन्छन्, उसले पहिले नै गुल्मी बस्दै अर्की श्रीमती ल्याएर आफूलाई व्यवस्था गरेर बस्न नसकेको हुनाले भनेकी छन्। हेर्नुहोस् बल्ल आयो खास कुरा जन्म दिने आमा सहितको पुरा भिडियो। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी सचिन परियारको वास्तविक के हो त भनेर यो फलोअप रिपोर्टलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। सचिन परियारलाई राखेर अन्तर्वार्ता गर्ने युट्युबरहरूलाई बद्री पङ्गेनीको कडा प्रश्न, ती बालक मस्तिष्कमा कस्तो असर पर्छ? युट्युबरहरूले यसको जवाब दिनु पर्यो। लोकप्रिय गायक बद्री पङ्गेनीले यो बेला विवादमा तानिएका सचिन परियारको परिवारको विषयलाई लिएर स्ट्याटस पोस्ट गरेका छन्। मिडियाले सचिन परियारको बाल मस्तिष्कमा असर पर्ने गरी अन्तर्वार्ता लिएको र संवेदनशीलतालाई भुलेर भन्दै आक्रोशित भएका छन्। केही दिनदेखि लगातार मिडियाले सचिन परियारको पारिवारिक विवादलाई तानेको छ। सानो बाल बालिकालाई राखेर परिवारको कुरा सोध्ने र विभिन्न प्रश्न गरी बाल बालिकाको सोचाइलाई गलत तरिकाले प्रयोग गरी पैसा कमाउने काम भएको भन्दै बद्री पङ्गेनीले आक्रोश हुँदै स्ट्याटस लेखेका छन्। केही समय अगाडि सचिन परियार मिडियाबाट नै भाइरल भएका थिए। के छ हजुर भन्ने शब्दलाई लिएर सबैतिर चर्चा छायो, जसको कारण सचिन परियारलाई भाइरल भएका थिए। तर यो बेला सचिन परियारको आमा मिडियामा आएसँगै यो विषयले अर्कै मोड लिएको छ। उनकी आमा मिडियामा आएर छोरालाई भेट्ने नपाएको भन्दै रोएको भिडियो सार्वजनिक भएको थियो। बद्री पङ्गेनीको स्ट्याटस जस्तै प्रिय युट्युबर मित्रहरू, बाल कलाकार सचिन परियारको बाबा आमासँग अन्तर्वार्ता लिँदै गर्दा तपाईहरू सचिन र उनको भाइ बहिनी सँगै नराख्दा के हुन्छ? अन्तर्वार्तामा सचिनको बाबा आमाको अस्वाभाविक संवाद, त्यहाँ प्रयोग भएका शब्द र भावनाको ती बाल मस्तिष्कमा कस्तो असर पर्छ? यति विचार त पुर्याइदिनुहोस् न प्लिज भनेर बद्री पङ्गेनीले स्ट्याटस लेख्नु भएको छ। सचिन परियारको विवादमा गायक देवी घरती र राजु ढकालको मिडियाप्रति आक्रोश, बच्चालाई नचाहिने प्रश्न गर्ने। लोकप्रिय दोहोरी गायक देवी घरती मगर र राजु ढकालले पछिल्लो समय विवादमा आएका सचिन परियारको विषयमा मिडियाप्रति आक्रोश व्यक्त गरेका छन्। केही दिनदेखि मिडियाले गरेको गलत गतिविधि आफूहरूले राम्रो नसोचेको देवी घरतीको विश्लेषण छ। मिडियाले लाग्ने लोग्ने स्वास्नीको झगडालाई विशेष भूमिकामा राख्ने गलत रूपमा मिडियाले प्रस्तुत गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। सानो बालक बालबालिकालाई राखेर परिवारलाई कुरा सोध्ने र विभिन्न प्रश्न गरी बालबालिकाको सोचाइलाई गलत तरिकाले प्रयोग गरी पैसा कमाउने काम भएको भन्दै राजु ढकालले आक्रोश भएका हुन्। केही समय अगाडि सचिन परियार मिडियाबाटै भाइरल भएका थिए। सचिन नबढेको तर पनि सोचाइ उनले अझै राम्रो भएको पाइन्छ। उनले प्रतिभालाई लिएर विश्वभर चर्चा भने सचिनको परिवारको विरोध पनि यति बेला आम दर्शकमा देखिन्छ। के छ हजुर भन्ने शब्द लिएर सबैतिर चर्चा आयो, जसको कारण सचिन परियार भाइरल भएका थिए। तर यो विवाद सचिन परियारको आमा मिडियामा आएसँगै यो विषयले अर्कै मोड लिएको छ। उनकी आमा मिडियामा आएर छोरालाई भेट्न नपाएको भन्दै रोएको भिडियो केही समय पहिला सार्वजनिक भएको थियो। श्रीमती छोडेर कान्छीले आएपछि उनले पिताप्रति दर्शकहरूले हेर्ने दृष्टिकोण गम्भीर छ। हेरौँ सचिन परियारको विषयमा लोकप्रिय गायक राजु ढकाल र देवी घरतीले यसरी मनमा लागेका कुराहरू र मिडियाप्रतिहरूलाई अलि सचेर अगाडि बढ्न यसरी भन्नुभएको छ। सचिनको बुबाले लामो समयदेखि होटलमा पैसा नतिरेको खुल्यो, पत्रकारसँग पर्यो लफडा। पछिल्लो समय सामाजिक सञ्जालमा धेरै नै रुचाइएका सचिन परियारको खोजी गर्दै उनकी आमा मिडियामा आएकी छिन्। बुबाले कान्छी आमा बिहे गरेपछि सचिन र उनकी बहिनी कान्छी आमा सँगै बस्दै आएका छन्। सचिनको आमाबाट तैँले अब मेरो छोरा छोरी पाल्नु पर्दैन, अब कान्छी श्रीमतीले पाल्छे भनी जेठी श्रीमतीसँग लिएका थिए। अहिले सचिनलाई सबैले चिनेपछि आमा बुबा पनि चिनिएका छन्। सचिन परियारको बुबा काठमाडौँ आएको 2 महिना हुँदासम्म होटलमा बसेको र अहिलेसम्म होटलको पैसा पनि नतिरेको भन्दै तेजेन्द्र परियार र पत्रकारमाथि चर्काचर्की भएको छ। सचिनको आमा छोरा खोज्दै आएपछि आज उनी मिडियामा आएकी छिन्। मिडियामा पनि तेजेन्द्रले छोरा आमासँग बस्छ भने म दिन तयार छु, तर छोराको कुरा विपरीत जान दिँदैन, छोरा भेट्ने मन भए भेट्न सक्छिन् उनले भनेर यसरी तेजेन्द्रले बाहिर भनेका छन्। हामीलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हर पल हर क्षण हाम्रो आवाज टिभी युट्युब च्यानल सदैव तपाईँको लागि।